डाक्टर सुरेश राज शर्मा 4 दशकदेखि प्राध्यापन पेसामा संलग्न हुनुहुन्छ। विभिन्न सामाजिक संस्था मार्फत शैक्षिक विकासमा सक्रिय उहाँले राष्ट्रिय शिक्षा समिति र प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम केन्द्रमा पनि काम गर्नुभएको थियो। 1997 साल साउनमा सिन्धुलीको खुरकोटमा जन्मनुभएका शर्माले शिक्षा तथा विज्ञानका विभिन्न पुस्तक पनि लेख्नुभएको छ। शर्मा काठमाडौँ विश्वविद्यालयका पूर्व उपकुलपति पनि हुनुहुन्छ। खाल्डोमा मास्टरका किताब र कागजपत्र। खुरकोटको घर जलेपछि हाम्रो परिवार चपलीमा बसाइ सर्यो। महाभारत काखमा रहेको चपली सुन्दर गाउँ थियो। हामीलाई पढाउन हजुरबाले एकजना ब्रह्मचारी पण्डित घरमा राख्नुभएको थियो। पण्डितले हामीलाई रुद्री, चण्डी र संस्कृत पढाए। पछि बुवाले गढीमा एउटा मास्टर ल्याउनु भयो। हामी 1 घन्टा हिँडेर त्यहाँ पढ्न जान्थ्यौँ, तर त्यहाँ धेरै पढ्न पाएनौँ। राणा विरोधीको आरोपमा ती मास्टरलाई झ्यालखाना हालियो। उनलाई बुवाले गाउँमा ल्याएकाले बुवालाई पनि काठमाडौँको भद्रकोल जेलमा थुनियो। यस घटनाले हजुरबा निकै डराउनु भयो। उहाँले मास्टरका किताब र कागजपत्र खाल्डो खनेर पुरिदिनु भयो। पछि बुवा छुट्नुभयो। जेलमा विभिन्न राजनीतिक व्यक्तिसँग उहाँको सम्पर्क भएछ। तीमध्ये लेखक श्यामप्रसाद शर्मा लगायतले पछिसम्म पनि सिन्धुलीमा बुवासँग पत्राचार गरे। यो थाहा पाएर उहाँलाई फेरि जेल हालियो। दोस्रो पटक छुटेपछि चाहिँ बुवा जागिरमा लाग्नुभयो। उहाँ जिल्लाको हाकिम डिट्ठासम्म हुनुभयो। स्कुल खोल्ने उहाँको ठुलो चाह भएकाले कमला हाई स्कुलको स्थापना गर्नुभयो। त्यहाँ भरतराज मन्थलीय प्रधानाध्यापक हुनुहुन्थ्यो। 6 कक्षासम्म हामीले त्यही पढ्यौँ। मन्थलीय गुरुले अङ्ग्रेजी, नेपाली र भूगोल खुब राम्रो पढाउनुहुन्थ्यो। गणित र विज्ञानको भने उहाँलाई राम्रो ज्ञान थिएन। यसले गर्दा हामी पनि ती विषयमा कमजोर भयौँ। 6 कक्षा सकेपछि म, मेरो दाजु नारायण र नवराज सुवेदीलाई मलङ्गवा नजिकै पर्ने भारतको सोनवर्षा पठाइयो। त्यहाँ हामी आर्ट्स पढ्न थाल्यौँ। अङ्ग्रेजी राम्रै भएकाले पढ्न गाह्रो भएन, तर विज्ञान पढ्ने सानैदेखिको रुचि भने त्यहाँ पनि पुरा भएन। अन्यल र छटपटीमा 1 वर्ष बिताएर हामी फर्क्यौँ। विज्ञान नपढेकामा बुवालाई पनि चित्त बुझिरहेको थिएन। मामा कुलचन्द्र कोइराला पनि विज्ञान नै पढ्नुपर्छ भन्नेमा हुनुहुन्थ्यो। यसपछि हामी जनकपुरको सरस्वती स्कुलमा 9 कक्षामा पढ्न थाल्यौँ। फागुनको समयमा स्कुल केही दिनका लागि बन्द भयो। हामी 3 जना घर जान भनी हिँड्यौँ। पाटु भन्ने ठाउँमा आइपुग्दा एउटा अप्रिय घटना भयो। औलोले मेरो दाईको बाटैमा मृत्यु भयो। हामी रुँदै फर्क्यौँ। दाजुको मृत्युले बुवा धेरै चिन्तित हुनुभयो। त्यसपछि उहाँले हामीलाई सधैँ सँगै राख्ने निर्णय गर्नुभयो। हामी सोनवर्षा भए पनि मन्थलीय गुरुले सिन्धुलीमै अरू कक्षा बढाउँदै लानुभएको रहेछ। केही समय फेरि हामीले त्यही पढ्यौँ। विज्ञान पढ्ने रहर फेरि पुरा नभएकाले केही समयपछि हाम्रो पुरै परिवार जनकपुर सर्यो। फेरि हामी त्यहाँको सरस्वती स्कुलमा पढ्न थाल्यौँ। त्यहीँबाट एसएलसी उत्तीर्ण भएपछि काठमाडौँ आएर अमृत साइन्स क्याम्पसमा पढ्ने धोको बल्ल पुरा भयो। स्कुलमा राम्ररी पढ्न नपाएकाले अलिक कठिन पनि भयो, तैपनि हिम्मत नहारिकन पढेँ। पछि कोलम्बो प्लानको छात्रवृत्तिमा भारतको कर्नाटकबाट एमएससी गरेँ। त्यसपछि काठमाडौँ फर्केको हप्ता दिन पनि नभई मैले त्रिचन्द्र क्याम्पसमा पढाउन पाइहालेँ अनि प्राध्यापन र शिक्षा सेवामा लाग्दै आयो। पछि बेलायतबाट रसायनशास्त्रमा पिएचडी गरेँ। मैले विज्ञानको खोजीमा धेरै भौतारिनु परेको थियो। बल्ल आफ्नो लक्ष्य भेटे झैँ लाग्यो। हाम्रो हजुरबा आफ्ना लागि आफैले केही गर्नुपर्छ भन्ने मान्यताका प्रेरक हुनुहुन्थ्यो। उहाँबाट जीवनमा मैले धेरै पाठ सिकेको छु। गाउँभरिमा सबभन्दा बढी दुध दुने गाई, सबैभन्दा राम्रो घोडा हाम्रै घरमा हुनुपर्छ भन्ने मान्यताका उहाँ मेहनती र केही महत्त्वाकांक्षी हुनुहुन्थ्यो। विद्वानको उहाँ खुब आदर गर्नुहुन्थ्यो। यसले गर्दा त्यस भेगमा आउने गुरु, पण्डित, ऋषिमुनि र महात्मा हाम्रै घरमा बस्थे। उनीहरू सबै जसोले मलाई चाहिँ पाठ सोधेर हैरान बनाउँथे। सानोमा हाम्रा नातेदार पर्ने गुरु उमानाथ शास्त्रीले भनेका शिवाजी, मुद्रा राक्षस, रघुवंश र कालिदासका विभिन्न कथा अहिले पनि म सम्झिरहन्छु। हजुरआमाले सुनाउने दन्त्य कथाले पनि मलाई बारम्बार बालककालमा फर्काइरहन्छन्।